सूर्यमुखीको थुङ्गाहरू यस्तो किसिमको छ। बाँझेको जग्गा, घुरेनको जग्गालाई उर्वर बनाएका छौँ। काँटछाँट नभएपछि बाँसहरू यसरी हुन्छ, काँटछाँट गर्नु पर्छ। यति घाँस काटिसकेँ। यति घाँस काट्नलाई धेरै सङ्घर्ष। सबैलाई हुवा नमस्कार। अहिले म 8 बजीदेखि भिडियो गर्न लागिरहेछु। किसानी मान्छेलाई कोदो रोप्ने सिजन छ। अस्ति 3 दिन भयो घाम लागिरहेछ। अहिले म नित्यकर्ममा लाग्दैछु। यो मेरो ब्याक साइडमा देखिएको मेरो खसी हो, मैले किनेर ल्याएको। यिनीहरूलाई घाँस काट्नको लागि जाँदैछु। हेर्नुहोस्, यो कति केजी हुन्छ अनुमान गर्नुहोस्। यसपालि बेच्न लागेको छु। दसैँ छेकमा धेरैचोटि यसलाई किन्न आयो, सोध्न आयो, अलिक मोलमा नमिलेर मैले बिक्री गरिनँ। अलिक अझै पोस्याएर यसलाई बेच्ने मेरो योजना छ। यसलाई कति केजी होला र कति किलो होला, कति हजार हाल्नुपर्छ र हाम्रोमा गाउँमा किलोको खसीको मासु 700 रुपियाँ केजीले जाँदछ। यो कति किलो झर्छ होला? मैले चाहिँ 30,000को यसको मोल राखेकोमा नमिलेर भएको छ। हेर्नुहोस्, यो दुईवटा ल्याएको, यसमा यो पाठे हो। विगत 2 वर्ष भयो यो ब्याउनु पर्ने, ब्याएको छैन। यो अलिक ठुलो हाइब्रिडको बाख्रा हो। कान हेर्नुहोस्, यस्तो छ। अनि म देखाउँछु, मेरो ब्याक साइडमा ढकमक्क फुलिरहेछ सूर्यमुखी तेलन बाली, कति आकर्षक छ। यसमा गाउँपालिकाको आर्थिक सहयोग अनुदान, वडा कार्यालयको बलमताको आजकतोमा तेलन बाली सूर्यमुखी तेल हालियो। यहाँ चाहिँ कोदो रोपेको छ। कोदोको बिउ पनि राम्रो छ। यो घर पछाडिको जग्गा चाहिँ बाँझै राखिएको थियो। यो घर पछाडि बाँझै राखिएको थियो, यसमा सदुपयोग गरेको छ। माथिल्लो जग्गामा चाहिँ सूर्यमुखी तेलन बाली, यो तल्लो जग्गामा चाहिँ सन्तलाको बिरुवाहरू अनि कोदो रोपिएको छ। यो अगौते हो, यो अगाडि फल्छ, त्यसकारण अगाडि छरिसकेको छ। यहाँदेखि मुनि तलसम्म हो। त्यहाँ चाहिँ यहाँ चाहिँ बाँझै राखिएको छ। यो उर्वर भूमि हो। यहाँ हामीले कोदो रोपिने, मकै छरिने इत्यादि वन्यजन्तु बाँदरको बिपीले गर्दाखेरि राखियो। यसकारण यसपालि चाहिँ बाँझै राखिएकोमा छरिएको छ। आज म हिजोकै गोठाला गरेको ठाउँमा बाँस घाँस काट्नको लागि जाँदैछु। बाँस घाँस काट्नको लागि जाँदैछु। यस्तो छ। यो चाहिँ हाम्रो छिमेकी दाइ बखतराम राईको कोदो हो। यो पनि राम्रो जे होस् छ। बारीको दिलदिलमा सयपत्री फुल हालिएको छ। कुना कुनामा बर्माली भनिन्छ। के भन्नुहुन्छ तपाईहरुले? यसलाई गानामा फल्छ। यो फलिसकेपछि खनेर त्यो दाना जाँड पकाएर रक्सी बनाउन प्रयोग गरिन्छ। ठ्याक्कसँगले यहाँदेखि यता बिचमा मेरो जग्गादेखि यता बिचमा बखतराम राईको, यता चाहिँ यो सूर्यमुखी तेलहन बाली जग्गा चाहिँ प्रेमप्रसाद राई रमलेपा दाइको। यहाँदेखि परपट्टि बाँसझ्याङ मेरो पर्छ, त्यहाँ जाँदैछु। सूर्यमुखी तेलहन बाली यस्तो किसिमको छ। विशेष त यहाँ अलिक मल पुगेन, त्यसकारण यस्तो किसिमको छ। मेरो चाहिँ घुरेनमा छरेको हुनाले राम्रो छ, मल पनि पुगेको छ त्यसमा। यहाँदेखि ठ्याक्कसँगले यो देखाउँछु। त्यो ढुकुर बाँस र यो बाँस झ्याङ मेरो हो। यो बाँस घाँस काट्नको लागि जाँदैछु खसीहरूलाई, बाख्राहरूलाई। अहिले मेरो बाँस झ्याङमा आइसकेँ। हेर्नुहोस्, यो तामा सरिएको थिएँ, तामा यस्तो अवस्थामा छ। यो खतम भयो, एउटा त्यहाँ छ, एउटा यहाँ छ। यो पनि टुप्पो मरिसकेको छ, एक खुट्की मात्रै बाँकी छ। यसमा बाँसको घाँस झ्याम्म छ, यसमा काट्ने छु, नपुगमा अरू ठाउँ काटेर जानेछु। अब घाँस काट्न थाल्नेछु। डढेलोको कारण बाँस मरिसकेपछि यस्तो किसिमको सानो सानो, यो हेर्नुहोस्, यस्तो किसिमको उम्रेको छ। यसमा घाँसहरू भएको छ। यो मास्नु पर्ने हुन्छ, केलाउनु पर्ने हुन्छ, अनि बाँस चप्रिन्छ। केलाउनु थुप्रै बाँकी छ। तामा आएको पनि यो बाङ्गिएको छ। हेर्नुहोस्, यस्तो किसिमको छ। यसरी घाँस यति सङ्कलन भइसक्यो, काटछाँट गरिसकेँ। सानो सानो बिरुवा यसरी काट्नुपर्ने हुन्छ, अनि यो पनि काट्नुपर्ने हुन्छ डाँडोको लागि। आज अब यो काट्न बाँकी छ, भाँचिएर यस्तो किसिमको छ। अब घाँस काट्नेछु अनि जानेछु। बाँस घाँस यति काटिसकेँ, सङ्कलन भइसक्यो। यहाँ काटछाँट गरेँ। यो मसिनो मसिनो बिरुवाहरू उम्रेको थियो, काटछाँट गरेँ। यसलाई काटछाँट गऱ्यो भने राम्रो तामा उम्रिन्छ, बाँस चप्रिन्छ। अब त्यो झ्याङमा जानेछु, त्यहाँ काटेर अनि लाग्नेछु। हेर्नुहोस्, यहाँ चाहिँ काटछाँट गरेर घाँस काटिसकेँ। अब यो अल्झिरहेको छ, यस काट्नेछु अनि यो काटेर जानेछु। यहाँ काट्नुपर्ने हुन्छ। यस्तो बिछन्ड भइरहेको छ। हिजो घाँस काटेको पनि खाएन, यहाँ त्यतिखेरको काटेर लग्यो भने खान्छ फेरि, यस्तो किसिमको छ। अब यहाँ काट्नेछु यसलाई। यो झिक्राहरू सङ्कलन गरेर ठ्याक्कै खाली जग्गामा पोल्नुपर्ने हुन्छ, डढाउनु पर्ने हुन्छ। यहाँ काट्यो भने जे होस् आउँछ। यो छिन्नु पनि कति साह्रो हो। लु, अब त छिन्यो। यस्तो बिछन्न भएको छ, कोही मरेर बाँचिरहेको छ, घाँस अल्झिरहेको छ, तामा सजाएको यस्तो मरिसकेको छ आधी, यो पनि टुक्राएको छु। यहाँ यति घाँस काटिसकेँ। यति घाँस काट्नलाई धेरै सङ्घर्ष, किनभने यो झिक्रा झिक्री पत्तेर अल्झिएको तान्दाखेरि ढिलो भयो। अब भारी ल्याएर जानेछु। यति एक मुठा घाँस काट्नलाई यसले लगभग 1 घन्टा जति लाग्यो। जे भए पनि बाँसहरू अल्झिरहेको थियो, त्यसमा पछ्याउँदा यसमा केलाउँदा ढिलो भयो। अब लगेर झुन्ड्याउने छु, त्यसपछि फेरि पालो है घाँस काट्न आउनेछु, यही तल आउनेछु। कोदो पनि सप्रेको छ, झार पनि त्यत्तिकै बाक्लो छ। सूर्यमुखी पनि राम्रो बोट छ, उज्यालो ढकमक्क तरिकाले एउटै ठुङ्गामा 1 केजी हुने लक्षण छ। हेर्नुहोस्, कोदोको बिरुवा चाहिँ सप्रेको छ, तैपनि झार पनि उत्तिकै छ। ठ्याक्कसँगले अब आइपुगेँ, यिनीहरूलाई घाँस झुन्ड्याउने छु। हाम्रो घरको दाहिने साइड पनि मैले सूर्यमुखी बाली लगाएको छु। यो पनि फुल्न लागिरहेछ, अगाडिको फुलिरहेछ, बाजेको अवस्था थियो, त्यो माथिको चाहिँ अगाडि लगाएको हो। अलिक हाइलाइट गर्नेछु, जुम गरेर देखाउँछु तपाईँहरूलाई। यिनीहरूलाई बधुवा गरेको छु। जे होस् 35 केजी पुर्याउने योजना अलिक पोस्याएर दाना पानी खुवाएर बेच्ने योजना छ। लगभग 30,000 घटीमा नबेचौँ भनेको के हुन्छ। घाँस झुन्ड्याइसकेँ। अझ अब म खाजा खानको लागि जाँदैछु अनि फेरि घाँस काट्न जान्छु। पुर्खौली घर पापाले बनाउनु भएको अब जीर्ण अवस्थामा छ। यसलाई भड्काएर केही भाग चाहिँ संरक्षण गर्नुपर्ने हुन्छ। अब हिउँदोमा दसैँको बेलामा भेट भएर छोराहरूसँग सल्लाह गरेर यताको कोठा चाहिँ हाम्रो नाताहरूलाई पसल राख्नु दिएको यस्तो किसिमको छ। यता पसल मिलाउनु हुन्छ। अब हामी नास्ता खानु लाग्यौँ। अब यहाँ नास्ता खानु लाग्यौँ। एकछिनको विश्राम नास्ता खाएपछि अब फेरि घाँस काट्नको लागि बारीमा जाँदैछु। ब्याक साइडपट्टिदेखिको सूर्यमुखी फुल अति आकर्षक छ, हेर्नुहोला, म देखाउन चाहन्छु कति सुन्दर छ। यो बर्खे बाली लगाएको जे होस् फल्ने आशामा छ। यसबाट केही राहत मिल्नेछ। दैनिकी रूपमा किनेर खाइने सनफ्लावर ओइल तेलबाट यसबाट केही किन्नु पर्ने छैन भनेर आत्मनिर्भर हुनेछ।
हामी वाइम्बुङ कृषक समूहबाट यसलाई पेल्ने मेसिन पनि ल्याइसकेका छौँ। अब यो पाकिसकेपछि मिस्त्री झिकाउनेछौँ, टेक्निसियनहरू। त्यसपछि हामी यही परीक्षण गरेर गाउँमा उत्पादन गरेछौँ। यसपालि चाहिँ परीक्षण लागि हालिएको थियो। यसपालि भयो भने आगुङ धेरै जग्गामा हालिनेछ, बाँझो जग्गा भएकाहरू सदुपयोग गरिनेछ। यसो यसो भन्दै म अब घाँस काट्नको लागि जाँदैछु। यसो यसो जान्छु। यो देखेको सन्तराको बिरुवाहरू अनि यो एभोकाडो, यसमा पछि तिनवटा हालेको छु। 2-3 वर्षपछि बढ्ने योजना छ। यो यसपालि चाहिँ मसिनो दाना फलेको छ। पहिलोचोटि फल्दाखेरि यस्तो हुन्छ कि कस्तो हुन्छ, दानाहरू अति मसिनो छ कि भाले भयो भन्ने पनि शङ्का छ। कोदोको अवस्था यस्तो छ। घर पछाडि हालेको घुरिनमा अगाडिपट्टि मकैको खेती, घर पछाडि सूर्यमुखी र कोदो छरिएको छ। यहाँसम्म देखाउँछु। त्यहाँ माथि चाहिँ सूर्यमुखी तेलहन बाली। यो भक्तराम दाईको जग्गा पर्छ, रोप्नु भएको छ मेहनतले एभोकाडोको बिरुवा। यसमा चाहिँ तल्लो गोरामा गरी जम्मा यहाँ बाँचिसकेको छ। 50-60 बोट हाल्नु भएको छ। बुढेसकालमा भए पनि यो बाँझो भएको जग्गालाई सदुपयोग गर्नुपर्छ। यो एभोकाडोको बिरुवा यसरी लगाउनु भएको छ। यहाँ पनि यस्तो छ। सिरु घाँस ड्याम्म छ, यता पनि छ एभोकाडोको बिरुवा, हेर्नु यहाँ पनि छ। यहाँदेखि मुनिको जग्गा मेरो बारी हो, त्यसै बाँझिएको छ। यसमा सिरु घाँसहरू ड्याम्मसँग छ। यसमा काटेर जानेछु। घाँसै घाँस, हिँड्नु पनि अप्ठ्यारो भइरहेछ घाँसले गर्दाखेरि, जताततै घाँस। यो सबै बाली लगाउने जग्गा हो। यस्तो किसिमको भइसक्यो। हेर्नुहोस्, घाँसै घाँस, जता हेऱ्यो घाँसै घाँस, यता हेऱ्यो घाँसै घाँस। म चाहिँ तल्लोमा जानेछु, हिजो जुन तल्लोमा जाने गर्छु। यता पनि अति घाँस हुनाले यतै काटे निर्णय गरेँ आज। हेर्नुहोस् त, यहाँ काट्यो भने एकैछिनमा भारी पुग्छ। अब यहाँबाट घाँस काट्नु थालिनेछ। यसरी घाँसहरू मरिरहेको छ, घाँसहरू खेर जान्छ कि एकैछिनमा। अहिले 11 बजिरहेको छ, लगभग 20 मिनटसम्ममा म एक भारी काट्नेछु। मुठा चाहिँ कस्दिनँ, घाँसै काटेर गरिनेछ। यहाँ कस्ने ओछ्याएर यसैमा बनमाराहरू राम्रोसँगले तितेपाती बनमारा सबै काट्नुपर्नेछ। यस तितेपाती र बनमारा चाहिँ मल हुन्छ। यो घाँसहरू चाहिँ भैँसीले खान्छ। यति काट्दैमा भारी पुगिसकेको छ। एउटा मात्र भैँसीको बच्चा पाडी छ। यति अब कसेर जानेछु। यति काटेँ, तल तल काट्ने योजना थियो, यतै घाँस भएको हुनाले यतिमै पुग्यो। अब घाँस बाँडेर जानेछु। अब भारी बोकेर लानेछु। यो मेरो घरको घुरेन हो। यसमा चाहिँ सुँगुर पालन आरती र भान्जा सन्जोगलाई दिएको छु। यसमा 8-9वटा सुँगुर पालिराख्नु भएको छ। यहाँ गर्नको लागि माग्नु भएर पसल, घर अनि सुँगुर पाल्न दिएको छु। अब बाख्रालाई घाँस झुन्ड्याइनेछ। यो चाहिँ बाख्राहरू यति छन्। अहिले बाख्राहरूलाई झुन्ड्याएको छ। अहिले ठिक्क 12 बजेको छ। 11 बजे म घाँस काट्न गएको दोस्रो पटक। अहिले चाहिँ यो बाख्रालाई झुन्ड्याएको छ। आज चाहिँ विशेष बाख्रालाई बढुवा गरिनेछ। अवश्य पनि अहिलेसम्म भिडियोलाई हेर्नुभएकोमा सबै सबैलाई धन्यवाद दिँदै अर्को भिडियोमा भेट्ने बाचा गर्दै अहिले बिदा चाहन्छु। धन्यवाद, नमस्कार। Thanks for watching video. Subscribe me, like, comment, share and
bell icon click, don't forget please.
See you next video. Okay, bye bye.